ठिक छ, त्यो मान्छेका आफ्ना ऊ हुन्छ नि, आफ्ना स्थानीय भाषा हुन्छ नि।
कसरी श्रम गर्नु?
म हुम्लाको मान्छे, म खसारे हुम्ला कर्णालीको मान्छेले बेल्छालाई बिल्छा पनि भन्छ कि, त्यहाँ आफ्ना भाषाहरूमा बोल्दा केही फरक पर्दैन, होइन र? त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने हर्कराज साम्पाङसँग हिँड्ने र हर्कराज साम्पाङ ढुङ्गा मात्रै बोक्ने भन्थे नि मान्छेले, ढुङ्गा बोक्ने नलेज नभएको, क्षमता नभएको भन्थे नि।
हो,
हर्कराज साम्पाङलाई तपाईँलाई थाहा होला, हो तपाईँलाई थाहा होला, अस्ति नै संसदमा जुन अहिलेका मन्त्री छन् नि हाम्रा, के अरे अर्थमन्त्री
चेतना नभएको पनि भन्छ।
स्वर्णिम वाग्ले, स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्ले, उहाँलाई भन्ने गरिन्छ नि विश्वका 27वटा देशका अर्थविद हुन् भन्ने गरिन्छ नि,
हो।
सल्लाहकार हो त।
अर्थशास्त्रमा PhD गरेका भन्ने गरिन्छ नि डाक्टर हो। ती श्रमिक वाग्लेलाई, स्वर्णिम वाग्लेलाई त्यो ढुङ्गा बोक्ने कसले, ढुङ्गा बोक्न सिकाउने कसले? हर्कराज साम्पाङले पनि त्यहाँ केही त्रुटि गर्नुभएको रहेछ क्या, गलत होइन।
हर्कराज साम्पाङले ए
उहाँले के लेख्दाखेरि त्यो उहाँ त्यो अर्थ के अरे बजेटमा के उहाँले त्यो रोस्टममा उभिएर यहाँनिर यो गल्ती भएको छ, यो सच्याउनु होला भन्दै गर्दा स्वर्णिम वाग्ले पनि स्वतः स्फूर्त हो एकदम हर्कराज साम्पाङज्यूले यहाँनिर हामीलाई सजग गराउनु भयो भन्नुभएको रहेछ। ल भन्नुहोस् त।
तर हर्कराज साम्पाङलाई त आज ठुलो जमातले मन पराउनु छोड्यो क्या।
हर्कराज साम्पाङलाई हिजो ठुलो जमातले जुन बेला सुन्नु नि, नै जुन बेला गौतम बुद्ध बुद्धत्व प्राप्त गर्दा गर्दै सडकमा गाउँ गाउँ जङ्गल जानुहुन्थ्यो नि, त्यतिखेर हरेकले धार्या जान्थे के।
सामाजिक सञ्जालमा तीव्र रूपमा अहिले त उहाँको आलोचना हुन्छ। ए भगवान, गौतम बुद्ध र हर्कराज साम्पाङ कम्पेयर हुन्छ आजको युगमा?
आज हो सुन्नु नि, गौतम बुद्ध पनि मान्छे हो कि होइन? मान्छे हो नि। कसैका नै सुन्नु नि, कसैका अवतार त पछि भयो के, बुद्धत्व प्राप्त गरिसके भए हो के।
भगवान्को अवतार हो नि।
पहिला त मान्छे हो नि, एउटा मान्छेबाट जन्मिया मान्छे होइन। जुन बेला गौतम बुद्धले जङ्गल जान आफ्नो परिवार छोड्दा त उसलाई पनि बौला भने नै, एउटा राज परिवार छोडेर गयो, श्रीमती छोडेर गयो, छोरा छोडेर गयो भने नि, भन्यो होला नि, गाली गलौज गरे नि त, गऱ्यो होला नि त। अहिले त कसरी गर्दा अहिलेका मान्छेहरू आफ्नो श्रीमतीलाई छोडेर जाने, आफ्नो घर के अरे राजदरबार छोडेर जाने, त्यसलाई जे पनि गरे होला नि त। तर अहिले गौतम बुद्ध के भयो? संसारको गौतम बुद्ध बन्यो नि। हो, हर्कराज साम्पाङ पनि अहिले गाली गलौज गर्छन्।
हर्कराज साम्पाङ गौतम बुद्ध हो आजको दिनमा?
भोलि भगवान हुनु भनेको फरक कुरा हो, राजनेता भनेको फरक कुरा हो के।
फ्युचरमा
तपाईँहरूको भगवान होला
हो, हाम्रो भगवान होइन के, ऊ हर्कराज साम्पाङ भगवान होइन नि त।
हो।
श्रम पिता हो,
हर्कराज साम्पाङ भनेको यो देश बनाउने श्रमपिता हो के, लिडर र भगवान फरक कुरा हो।
श्रम पिता।
लिकुवानले पनि कसैलाई भगवान मान्थ्यो होला, हिन्दू धर्म के धर्म हजुर।
अनि उहाँले चुनाव पनि लड्नु भएको थियो नि है।
तपाईँहरूको पिता भनेपछि त अब त्यो पिता माता त भगवानको हाराहारीमा हुन्छ नि त।
पिता पनि जन्म दिने पिता होइन, जन्म दिने पिता होइन के, फेरि श्रम गर्न सिकाउने, श्रमदान गर्न सिकाउने, श्रमदान सुरुवात गर्ने। त्यस कारणले गर्दाखेरि मलाई लाग्यो कि अब अहिले सुन्नु,
तपाईँलाई लाग्छ नेपालमा श्रमदानको सुरुवात चाहिँ हर्क साम्पाङले गरे हो भन्ने लाग्छ?
किन अहिलेको युगमा अहिलेको अवस्था तपाईँ हामीले हर्कराज साम्पाङले एउटा फरक सिस्टम देखाइरहनु भएको छ नि त। मलाई लाग्छ के सरहरू, मलाई
श्रमको सुरुवात नेपालमा कहिले भएको तपाईँलाई थाहा छ भने श्रमदानको सुरुवात?
सुन्नु नि, विगतको युगमा हुन्छ नि ठाउँ ठाउँमा श्रमदानका विषयवस्तु हुन्थे, जुन
त्यो पिल्ला पनि उल्टो छ क्या?
उल्टो छ, उल्टो छ।
एउटा गाउँ गाउँमा कुलो खन्ने त्यो खन्ने हुन्थ्यो नि त। त्यो र अहिलेको युगमा श्रमदानले राष्ट्रियताप्रति, देशप्रति, एउटा स्वाधीनताप्रति पनि राम्रो गरिरहेको
श्रम पिता त खास गरी चाहिँ रूपचन्द्र विष्टलाई मान्नुपर्छ भन्छ क्या।
ठिक छ। श्रमपिता रूपचन्द्र विष्ट के प्रधानमन्त्री भएको थिएनन् नि, तर इतिहास त राखे नि त।
पञ्चायत कालमा पञ्चायत सदस्य बनेको थिए।
ठिक छ, तर हर्कराज ठिक छ, हर्कराज साम्पाङले रूपचन्द्रले गरेको कामलाई के गर्दै हुनुहुन्छ, अब स्थापित गर्दै हुनुहुन्छ नि त, होला नि त, होइन र?
श्रमको सुरुवात त रूपचन्द्र विष्टले सुरुवात गरे हो भन्ने क्या। तर तपाईँहरूको हर्क साम्पाङ चाहिँ मै बहादुर भए भन्ने कुरो आयो क्या।
होइन, मै बात तपाईँ हुनुहुन्थ्यो उहाँको के छ, कसो उहाँको जवाब
जे चिजलाई पनि मैले गरे हो, मै हो भन्ने कुरो आयो क्या।
त्यस्तो नभन्नु नि। हर्कराज साम्पाङले त्यो भन्नुहुन्न कि हर्कराज साम्पाङले अब देश र जनतालाई छातीमा राखेर, राष्ट्रलाई छातीमा राखेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश।
तर हर्कराज साम्पाङ चाहिँ आज जुन तरिकाले चाहिँ उसले आफ्ना बानी व्यवहार बिगार्दै त्यसमा तपाईँहरूको ठुलो भूमिका छ भन्ने कुरो आयो क्या।
तपाईँ कस्तो लाग्छ हर्कराज साम्पाङसँग तपाईँ कसरी बोलिराख्नु भएको छ के? हर्कराज साम्पाङको बारेमा बहस गर्नुपर्ने, हर्कराज साम्पाङलाई गलत देखाउनु पर्ने केही छ त? छैन नि त।
सरकारलाई विरोधका लागि मात्रै विरोध गरिरहेछन् भन्ने कुरा हो क्या
जसले कस्तो सरकारले अहिलेको सरकार जनताको पक्षमा छ, गरिबको पक्षमा छ, सुकुम्बासीहरूको पक्षमा छ, गरिब र कर्णालीको पक्षमा छ, छैन नि। भन्नुको अर्थमा यिनीहरूले हिजो अस्ति ज्ञानेन्द्र साईले भन्नुभयो नि, संसदमा उभिएर भन्नुभयो नि, भन्नुभयो नि, भन्नुभयो नि, तपाईँ सुन्नुभयो नि, के भन्नुभयो?
भन्नुभयो।
तपाईँ भनेका सर्वान्त वर्ग, लग्जरियस लाइफमा, मस्तीमा, सिसी क्यामेरामा बसेर, सिसी एसीमा बसेर दिएका स्थापित भएका हुन्।
होइन, तपाईँहरू यसम्यान हुनुभयो क्या महेन्द्रजी, तपाईँहरू यसम्यान हुनुभयो क्या?
तर हामी भनेका सडकमा, गल्लीमा, बस्तीमा।
होइन, राजसभाको पनि कमी कमजोरी, सरकारको पनि कमी कमजोरी छ, कमी कमजोरी टन्नै छ, भेटिन्छ, भरपुर भेटिन्छ।
हजुर हजुर भन्नु, हजुर हजुर ल भन्नु।
तर हर्क साम्पाङको कमी कमजोरी तपाईँहरू कहिले देख्नुहुन्न, यसम्यान हुनुभयो भन्ने कुरा आयो क्या।
हर्क राज साम्पाङको कमी कमजोरी मलाई छोडिदिनुहोस्, बालेनजीले पनि पत्ता लगाउन सक्नु भएको छैन के।
हो
बालेनजीले सीमा, नेपालको सीमा मिचेको भन्ने कुरा थाहा पाइसक्नुभयो होइन। बालेनजीले इतिहासले थाहा नपाएको, म प्रधानमन्त्री भइसकेपछि दुई महिना सिंहदरबारको गुप्तचरमा बसेर नेपालको सीमा मिचेको छ भन्ने कुरा थाहा पाइसक्नुभयो।
2 महिना।
तर बालेनजीले के थाहा पाउनु भयो भने हर्कराज साम्पाङको राष्ट्र विरोधी कुराहरू थाहा पाउनु भएन।
हो,
हर्कराज साम्पाङको कमजोरी उहाँले थाहा पाउनु भएको छैन भने तपाईँले मैले थाहा पाउनुपर्छ भन्ने केही छ? रविजीले थाहा पाएको छैन हर्कराज साम्पाङ।
खोइ जनताले नै पत्याउने जस्तो छ।
नानी जनता छोडिदिनु, हर्कराज साम्पाङको गल्ती कमजोरी रविजीले पनि थाहा पाएको छैन।
तर हर्क साम्पाङलाई त
रविले भन्नुहुन्छ नि, सुन्नु नि,
आजको दिनमा हर्कराज साम्पाङलाई त दोस्रो मुकुन्द घिमिरे भन्छन् क्या।
तपाईँ कस्तो, तपाईँले सुन्नु नि, तपाईँले सुन्नु नि सर, तपाईँले हर्कराज साम्पाङलाई त्यो किसिमको नहेरिदिनुहोस् के।
मुकुन्द घिमिरेसँग पनि स्विजरल्यान्ड बनाउने चाहिँ एजेन्डा थियो क्या कुनै समय।
त्यसरी हेर्नुहुन्छ भने सुन्नु नि, सुन्नु नि, सुन्नु नि, त्यो हेर्छन् भोलि तिनीहरू भनेका भोटर हुन्, तिनीहरू भनेका पछि हामीलाई सपोर्ट गर्ने वाला हुन्।
अझ त्योभन्दा तल चाहिँ भेलु बाजेको स्टेपमा पुऱ्याइसके हर्क साम्पाङलाई।
यी कुराहरू रविले सुन्नु नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि, जसरी अहिलेको हर्कराज साम्पाङका समर्थकहरूलाई शनिबारलाई हामीले श्रमबार भनेका छौँ।
होइन, मुकुन्द घिमिरेले त हेलिकप्टरबाट मकै छर्ने भन्थे क्या कुनै समय, स्विजरल्यान्ड मुकुन्द ल्यान्ड बनाउने भन्ने कुरा गर्थे क्या
आज हामी काठमाडौँको गोकर्णेश्वर र शहीद स्मारकलाई सुन्दर र सफा बनाएर म आज माइतीघर मण्डलामा हामी आज, किनकि हप्ताको एक दिन माइतीघर मण्डला आउनै पर्छ
है।
अलि जोडले नै बोल्नु ल।
तर तपाईँ त काम गर्नुहुन्न, लुकुर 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 माइती घर हिँड्नुहुन्छ झन्डा बोकेर, श्रम नै गर्नुहुन्न तपाईँ भन्नु क्या मान्छे।
होइन। माइती हजुर भन्नु, आज 10 बजेदेखि बिहान 10:30 बजेदेखि अहिले हामी 4 बजेसम्म पुरै छ नि शहीद जुन जेनजी आन्दोलनमा शहीद भएकाहरू अथवा सिङ्गो देशका शहीदहरूको शहीद पार्क सफा र सुन्दर बनाएर आएका छौँ। एउटा ठाउँ मात्र होइन, आज यो देशमा आज श्रमबार, यदि जहाँ जहाँ होइन श्रमबार के, श्रमबार के जहाँ जहाँ श्रमदाता हर्क साम्पाङले हर्कराज साम्पाङको नेतृत्व गरेको पार्टी यदि यो देशको कुनै पनि ठाउँमा यदि दर्ता भएको छ भने आज त्यो ठाउँका श्रमदाताले कि त बाटो बनायो होलान्, कि त पुल बनायो होलान्, कि त सडक सफा गरे होलान्।
सोमबार होइन, शनिबार, शनिबार। ए श्रमबार, ए अँ।
कहाँ बनाए बाटो चाहिँ फेरि?
जहाँ कहीँ यो नेपालको या दार्चुला भन्नुहोस् या धरान भन्नुहोस् या सङ्खुवा सभा पाँचथर भन्नुहोस्, जहाँ जहाँ श्रमदाताको यदि गठन भएको छ भने यो शनिबार भनेको काहीँ न काहीँ सफा र सुन्दर हुने।
भोजपुर।
त्यही हिसाबमा हामीले आज हाम्रो हर्कराज साम्पाङ हाम्रो अध्यक्ष धरान जानुभयो। धरानमा आज बिहान अघि पनि फोटो हेरेका थिएँ, सफा गर्दै हुनुहुन्थ्यो, केही बाटो घाटो बनाउँदै हुनुहुन्थ्यो। आज हाम्रो काठमाडौँभरिको भ्यालीको टिमले हामीले शहीद स्मारक गोकर्णेश्वरको शहीद स्मारक वडा नम्बर 4 मा पर्दो रहेछ, हामीले सफा सुन्दर बनायौँ। गर्व लाग्छ, गर्व लाग्छ।
हो,
मलाई लाग्थ्यो सर, मलाई लाग्थ्यो हर्क साम्पाङ किन दृढता बोलिराख्नु भएको छ, किन
तर अहिले तपाईँलाई के लाग्यो?
तपाईँको नाम भनिदिनु पहिला।
यति। मेरो नाम महेन्द्र पाण्डे, हुम्ला कर्णाली।
तपाईँको।
मेरो बाबुराम खपाङ्गी, भोजपुरबाट है।
हाम्रो जेनजी श्रमदाताको जेनजी, हामीले दिनभरि गफ गरेका होइनौँ, गफ त अहिले गर्दैछौँ।
जेनजी यो अगुवाईमा।
बिहान त 11 बजेदेखि 3 बजेसम्म बिल्छा।